साथीहरू, आज मेरो फेसबुक पेमेन्ट डिसेबल भएको छ, रिजेक्ट भएको छ। आज 2025 सेप्टेम्बर 23 तारिक हो र मेरो फेसबुक पेमेन्ट आजै आउनेवाला थियो, तर आज डिसेबल भएको छ। किन भयो तपाईलाई थाहा छ? आजको भिडियोमा सम्पूर्ण कुराहरू तपाईमा सेयर गर्नेछु ताकि यस्तो गल्ती तपाईहरू कहिले नगर्नुहोला। यदि तपाई एउटा फेसबुक क्रिएटर हुनुहुन्छ, तपाईहरू फेसबुकबाट राम्रो अर्निङ गर्दै हुनुहुन्छ भने तपाईहरूको लागि यो भिडियो धेरै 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 इम्पोर्टेन्ट छ। सो तपाईहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गर्नुहुन्छ प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गर्नु। साथीहरू, आज मेरो फेसबुक पेमेन्ट डिसेबल भइसकेको छ र त्यो मेरो फेसबुक पेमेन्ट पहिलो पेमेन्ट थियो र तपाईलाई थाहै होला एउटा फेसबुक क्रिएटरको पहिलो अर्निङ उसको ब्याङ्क एकाउन्टमा आउँछ भने त्यो आशमा कति खुसी हुन्छ। तर मेरो आज डिसेबल भएको छ र तपाईहरू स्क्रिनमा हेर्दै हुनुहुन्छ कि डेट पनि तपाईहरूले लेखिरहेको छ कि तपाईको पेमेन्ट आजै हुनेवाला थियो, तर मेरो पेमेन्ट आज अहिलेसम्म भएको छैन, डिसेबल भयो। र यस्तो किन भयो, के गल्ती मैले गरेको थियो तपाईलाई थाहा छ? यदि तपाईहरू पनि पेआउट सेटअपमा, ब्याङ्क सेटअपमा तपाईहरू गल्ती गर्नुभयो यस्तो, तपाईहरू पनि पेमेन्ट कहिले पनि आउनेवाला छैन। सो तपाईहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला र भिडियोमा किन मेरो फेसबुक पेमेन्ट डिसेबल भयो, कसरी भयो र कति पेमेन्ट आउनेवाला थियो लाइभ प्रुफ म तपाईलाई हेराउने र देखाउने छु र ताकि तपाईहरूको भोलिको दिनमा यस्तो समस्या नहोस् र यदि समस्या भयो भने तपाईहरू यसरी यो समस्यालाई तुरुन्तै आफैले समाधान गर्न सक्नुहुन्छ। सो तपाईहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला। र साथीहरू, मेरो फेसबुक पेमेन्ट आज आउनेवाला थियो 2025 सेप्टेम्बर 23 तारिक, तर आज आएको छैन। किनकि मैले ब्याङ्क स्टेटमेन्ट जुन भरेको थिएँ त्यो मेरो गल्ती, त्यो मेरो लोकल ब्याङ्क स्टेटमेन्ट डलाइहालेछ, जसको कारणले गर्दा मेरो पेमेन्ट रिजेक्ट र डिसेबल भइसकेको छ र अहिलेसम्म ब्याङ्क एकाउन्टमा आएको छैन। र मलाई लाग्दैछ कि त्यो प्रोसेसमै छ, तर आउनेवाला छैन, कहिले पनि आउँदैन। म योभन्दा पहिला अर्को पेआउट गरेको थिएँ र त्यो पेआउट मैले जानी जानी मिस्टेक पनि गरिसकेको थिएँ र त्योमा पनि मेरो पेआउटमा अर्निङ भएको थियो, तर त्यो अर्निङ डिसेबल भइरहेको थियो, आइरहेको थिएन। तर म त्यसलाई नजरअन्दाज गरेर म फेरि नयाँ पेआउट बनाएको थिएँ। यदि तपाईँहरू मेरो नयाँ पेआउट कसरी बनाएको थिएँ र तपाईँहरू यदि मेरो भिडियो सधैँ हेर्दै हुनुहुन्छ भने तपाईँलाई थाहा होला कि नयाँ पेआउट कसरी बनाएको थिएँ, म सम्पूर्ण तरिका सिकाएको छु। यदि तपाईँ एउटा फेसबुक क्रिएटर हुनुहुन्छ भने तपाईँलाई यो कुरा धेरै ध्यानमा राख्नुपर्छ, जसको कारणले गर्दा तपाईँले भोलिको दिनमा यस्तो समस्याबाट छिट्टै सावधान गर्न सक्नुहुन्छ तपाईँहरू आफैले। सो साथीहरू, मैले नयाँ पेआउट बनाएको थियो र नयाँ पेआउटमा के भयो भने पहिलाको पेआउटमा पनि त्यस्तै समस्या, न मेरो गल्ती भइसकेको थियो भने मैले नयाँ पेआउट मगाएँ र त्यो नयाँ पेआउट सब थोक मैले ए टु जेड करेक्ट भरेको थिएँ, तर मैले ब्याङ्क के गरेँ, सेम हालिदिएँ, जसको कारणले गर्दा के भयो, त्यो ब्याङ्क लोकल परिसक्यो र लोकलको कारणले गर्दा यो ब्याङ्कमा इन्टरनेसनल ट्रान्ज्याक्सन सायद एभाइलेबल छैन, त्यसैले मेरो पेमेन्ट डिसेबल रिजेक्ट भइसकेछ। र पेमेन्ट तपाईँहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा $87 आउनेवाला थियो र कति मैले एक महिनामा अर्निङ गरेको थिएँ। र तपाईँहरूलाई थाहै होला कि एउटा फेसबुक क्रिएटरहरूले कति मेहनतले अर्निङ गरिरहेको हुन्छ, दिन रात मेहनत गर्दै हुन्छ, त्यसपछि केही अर्निङ आउँछ र त्यो अर्निङ पनि जुन तारिकमा भन्छ तपाईँको प्रोसेस, तपाईँको पेमेन्ट पेड हुन्छ र त्यो तारिकमा भएन भने कति मन दुख्छ तपाईँलाई थाहै होला, अथवा एउटा फेसबुक क्रिएटरलाई थाहा हुन्छ मजाले। र साथीहरू, तपाईँहरू पनि एउटा फेसबुक क्रिएटर हुनुहुन्छ भने तपाईँहरू पनि यस्तो गल्ती नगर्नुहोला। र मैले कुन गल्ती गरेँ म तपाईँलाई प्रुफ हेराउँदैछु। सो तपाईँले भिडियो अन्तसम्म हेर्नुहोस्। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र म यहाँबाट आफ्नो फेसबुक एकाउन्ट ओपन गरेँ। ओपन गर्छु साथीहरू, यस्तो खालको इन्टरफेस आउँछ र म जस्ट आफ्नो प्रोफाइलले क्लिक गरेँ। क्लिक गर्छु साथीहरू, यो मेरो यो आइडी हो र यो मेरो कन्टेन्ट मोनिटाइजेसन टुल सब थोक इलिगल भइसकेछ। र मैले आफ्नो प्रोफेसनल ड्यासबोर्ड ओपन गरेँ र गरिसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मैले मोनिटाइजेसनमा सब थोक pay out, star, subscription, content monetization tool, store fund, artificial partnership, affiliate partnership, partner ads, यो सब थोक इलिगल भइसकेछ। र मेरो अर्निङ आज आउनेवाला थियो, तर मेरो अर्निङ डिसेबल भइसकेछ। र यहाँ म तपाईँले यहाँबाट डाइरेक्ट मोनिटाइजेसनमा लिएर जाँदैछु र यहाँ हेर्न सक्नुहुन्छ सेप्टेम्बर महिनाको अर्निङ $168 भइसकेछ। र मैले यहाँ तपाईँहरूलाई भ्यू पेमेन्ट एक्टिभिटीमा हेराउन जाँदैछु र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मेरो अर्निङ कति आउनेवाला थियो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। ब्यालेन्स हेर्दै हुन्छ $87 र म योमा क्लिक गरेँ। क्लिक गरेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ सनोज कुमार प्रोसेसमा र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू मेरो पहिलो अर्निङ, मेरो फेसबुकको पहिलो अर्निङ कति थियो, 87.949 सेन्ट डलर थियो। र यहाँ हेर्न सक्नुहुन्छ earn August 1 2025, August 31 2025। August 1 तारिकदेखि मैले 31 तारिकसम्म बिचमा $87 अर्निङ गरेको थिएँ, त्यो मेरो पेड हुनेवाला थियो। तर यहाँ हेर्नु साथीहरू, म तपाईँलाई हेराउँदैछु, मेरो अर्नमा टिक लागिसकेको छ, प्रोसेसमा टिक लागिसकेको छ र तर पेडमा टिक लागेन आज, किनकि these earning are estimated to be paid on September 23 2024 र आज सेप्टेम्बर 23 हो र अहिले रातिको 12 बजिसक्यो, तर पनि मेरो एकाउन्टमा पेड भएको छैन र यहाँ टिक पनि लागेको छैन। ब्लु किन लागेन कि मैले ब्याङ्क एकाउन्ट लोकल हालेको थिएँ कि के गरेको थिएँ, तर म तपाईँले यहाँ हेर्दैछु यस्तो खालको र अहिले पेड भएको छैन। र यस्तै हेर्नुहुन्छ भने साथीहरू, म तपाईँहरू भनेको थिएँ नि कि मैले दुईवटा पेआउट बनाएको थिएँ, जस्तो कि यहाँ हेर्नुहुन्छ यो पेआउटमा जस्तै कि म यहाँ सेटिङमा क्लिक गरेँ भने साथीहरू यहाँ हेर्नु मेरो केही हेराइरहेको छैन, केही हेराइरहेको छैन नि। र तर यहाँ मैले क्लिक गरेँ र यहाँ हेर्दै हुन्छ मेरो दुईवटा पेआउट छ र त्यो मेरो पुरानो पेआउट छ र तल हेर्दै तर मेरो पुरानो पेआउट हो र त्योमा हेर्दैछु भने त्योमा गऱ्यो भने यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ, तर त्योमा यस्तो खालको इन्टरफेस आइरहेको छैन। किन? किनकि त्योमा पेआउट म्याथड जुन छ त्यो अहिले बन्द गरिदिएको छ। अपडेट गर्न चाहियो भने मेरो अहिले लक लागिसकेको छ र त्यो अर्निङ पनि मेरो प्रोसेसमै राखेको छ, तर अर्निङ आएको छैन र पेआउट पनि पे पनि भएको छैन। सो मेरोमा त्यो समस्या भइरहेछ र यहाँ हेर्न सक्नुहुन्छ यो यस्तो खालको भएको भए म तुरन्तै त्यसलाई सेटअप गर्न सकिन्थ्यो। यदि तपाईँहरूको पनि यस्तो समस्या छ भने साथीहरू तपाईँहरू तुरन्तै के गर्नु होला, आफ्नो ब्याङ्क एकाउन्ट चेन्ज गर्नुपर्छ। अब ब्याङ्क एकाउन्ट कस्तो खालको राख्नुपर्छ जसको कारणले गर्दा तपाईँको इन्टरनेसनल ट्रान्जेक्सन छुट्टै तपाईँको ब्याङ्क एकाउन्टमा आउनेछ भने तपाईँहरूलाई मैले ब्याङ्क भिडियोको अन्तमा भनेको छु। सो तपाईँले भिडियोलाई अन्तसम्म हेर्नुहोला है। मेरो यो पेआउटमा मेरो नाम गल्ती मात्र भइसकेको थियो, जसको कारणले गर्दा मैले चेन्ज गरेँ पेआउट, नयाँ पेआउट क्रिएट गरेँ, बनाएँ, जेनेरेट गरेँ। र अब साथीहरू यस्तो यदि तपाईँहरूमा यस्तो छ भने, यदि तपाईँहरू मेरोमा त अहिले लक लागेको छ, यदि तपाईँहरूको यस्तो समस्या हुन्छ भने तपाईँहरू यसरी नै ओपन गर्नु। ओपन गरेर साथीहरू तपाईँहरू पेआउटमा यहाँ पेआउट म्याटर छ योमा क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू तपाईँ यहाँबाट अपडेट हेर्नुहुन्छ, अपडेटमा क्लिक गर्नुहोला र यहाँ तपाईँहरूलाई लक लागेको हुँदैन, तर मेरो यहाँ लक लागेछ। र अब यो लकमा मलाई एउटा कोड माग्दैछ, तर त्यो कोड मैले बिर्सिसकेको छु। अब त्यो कोड के हो मलाई पनि थाहा लागिरहेको छैन। तपाईँहरूको लागेको हुँदैन, त्यसो तपाईँहरू एउटा नयाँ आफ्नो ब्याङ्क एकाउन्ट एड गर्न सक्नुहुन्छ है। सो साथीहरू तपाईँहरूलाई मैले हेराइदिएँ लाइभ प्रुफ, मेरो अर्निङ $100 भन्दा बढी नै भइसकेछ, तर मेरो यो महिनामा $87 आउनेवाला थियो, तर अहिलेसम्म आएन, किनकि मैले लोकल ब्याङ्क एकाउन्ट पेमेन्ट मेथडमा राखिसकेको छु, जसको कारणले गर्दा लोकल ब्याङ्क एकाउन्टमा एभाइलेबल छैन इन्टरनेसनल ट्रान्ज्याक्सन हुनको लागि। सो साथीहरू यदि तपाईँ एउटा फेसबुक क्रिएटर हुनुहुन्छ र तपाईँहरूको पनि फेसबुक एकाउन्टमा अर्निङ भइरहेछ भने तपाईँहरू जुन ब्याङ्क एकाउन्ट हाल्दै हुन्छ त्यो ब्याङ्क एकाउन्टमा गएर एकचोटि पक्कै सोधिहाल्नु होला कि त्यो ब्याङ्क एकाउन्टमा इन्टरनेसनल ट्रान्ज्याक्सन हुन्छ कि हुँदैन। यदि हुन्छ भने त्यो ब्याङ्क एकाउन्ट पेमेन्ट मेथडमा राख्नु, जुन कि म तपाईँलाई हेराएँ त्यहाँ गएर राख्नु। यदि हुँदैन भने तपाईँहरू जुन ब्याङ्क एकाउन्टमा इन्टरनेसनल ट्रान्ज्याक्सन हुन्छ त्यो ब्याङ्क राख्नुहोला, जसको कारणले गर्दा तपाईँको भोलिको दिनमा जुन पेमेन्ट आउनेवाला छ त्यो पेमेन्ट तपाईँको डाइरेक्ट ब्याङ्क खातामा आउनेछ। यसरी तपाईँको पेमेन्टमा रिजेक्ट हुँदैन अथवा डिसेबल हुँदैन। बुझ्नुभयो साथीहरू? र साथीहरू अब मेरो पेमेन्ट अब मैले कसरी यसलाई सच्याउने भने यो पेमेन्ट कसरी मैले ल्याउने भने यसको लागि तपाईँहरूलाई मैले नेक्स्ट भिडियोमा भन्नेछु र कुन प्रक्रियामा अपनाउनु पर्छ त्यो सम्पूर्ण तरिका म नेक्स्ट भिडियोमा भन्नेछु। यदि तपाईँहरू पनि यस्तो समस्या भोलिको दिनमा भइहाल्यो भने त्यसको कारणले गर्दा म नेक्स्ट भिडियोमा त्यो भिडियो पनि लिएर आउनेछु। सो तपाईँ भिडियो अन्तसम्म हेरिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र साथीहरू मेरो युट्युब च्यानल अहिलेसम्म तपाईँ सब्सक्राइब गर्नु भएको छैन भने प्लिज युट्युब च्यानल सब्सक्राइब गर्नु र बेल आइकनलाई प्रेस गरिदिनु ताकि तपाईँहरूको नयाँ नयाँ अपडेट र नयाँ नयाँ इन्फर्मेसन तपाईँहरूको लागि म जहिले पनि लिएर आउने गर्छु। र तपाईँले भिडियो लाइक गरिदिनु होला र कमेन्ट सेक्सनमा तपाईँहरू आफ्नो प्रतिक्रिया जरुर राख्नुहोला। सो फेरि भेट्ने साथीहरू म तपाईँहरूलाई नेक्स्ट भिडियोमा।